नमस्कार आदरणीय दर्शकवृन्द, सामाजिक सञ्जाल फेसबुकमा पत्रकार मित्र नरेन्द्र रौलेले यो तस्बिर पोस्ट गर्दै लेख्नु भएको सामग्री यहाँहरूका माझमा प्रस्तुत गर्छु। यति बेला यो सामग्री जब मैले फेसबुकमा देखेँ, फेसबुकमा देखिसकेपछि आङ सिरिङ्ग भयो। उहाँका प्रत्येक शब्द शब्दले छोयो र मन असाध्यै रोयो। साँच्चै उहाँले भने जस्तै छ देशको अवस्था। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको शब्दहरू यहाँहरूका माझमा यति बेला प्रस्तुत गर्छु। पत्रकार मित्र नरेन्द्र रौले लेख्नुहुन्छ, यो तस्बिर हेरेर कसको मन चसक्क नहोला र कसको मन कुणिन्न होला, तर कुनै मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्रीले यसबारेमा कदम चाल्ने छैनन्। कुनै सम्पादक, प्रधान सम्पादक, उपसम्पादक, सहसम्पादक, प्रबन्ध सम्पादक, कार्यकारी सम्पादक, समाचार सम्पादक वा रिटायर्ड सम्पादकले यसबारे चोटिलो लेख लेख्ने कष्ट गर्ने छैनन्, किनकि राज्यमा मिडियामा यिनको कोही आफन्त छैन। यी दूर दराजका दुखी प्राणी हुन्। राज्यबाट उपेक्षित सुदूरका प्राणीहरू आफू र आफ्नो परिवारको जीवनयापनका लागि भारत भासिनुपर्ने बाध्यता छ। आफ्नो देश सम्झेर महाकालीमा हाम फालेर पौडिँदै वारी आएपछि प्रहरीले यिनलाई पक्राउ गर्यो। तस्बिर हेरेपछि लाग्छ यहाँ सरकार, प्रशासन, राष्ट्र, राष्ट्रियता, मानवाधिकार सबै जिउँदो छैन। तम्रा आँखामा पिलो पड्याएको छ। पत्रकार मित्र नरेन्द्र रौलेले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको यो सामग्री यहाँहरूका माझमा हामीले प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, मजदुरीका लागि भारतमा गएका थुप्रै नेपालीहरू यति बेला सीमामा अलपत्र परेको अवस्था छ। देश लकडाउनमा छ। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीबाट जोगिनका लागि लकडाउनको विकल्प तत्काल देखिएको छैन। तर सीमामा अलपत्र परेका नेपालीहरू जो देश सम्झेर फर्किन खोज्दैछन्, तिनीहरूलाई त्यही अवस्थामा जस्ताको तस्तै त्यही अलपत्र अवस्थामा राखिरहनु राज्य नभएको झैँको अवस्था पनि हो। राज्य भएको अनुभूति ती नागरिकले कहिले गर्ने, कसरी गर्ने, के भनेर गर्ने? यसको अर्थ ती नागरिकलाई वारवारी नेपाल प्रवेश गराऊ र त्यत्तिकै छोडिदेऊ भनेर सरकारलाई भन्न खोजेको होइन। भन्न खोजेको यति हो कि ती नागरिक जो सीमामा अलपत्र अवस्थामा रहेका छन् उनीहरूलाई नेपाल प्रवेश गर्न देऊ, सुरक्षित तवरले क्वारेन्टाइनमा राख, उनीहरूको स्वास्थ्य जाँच गर, उनीहरूको उपचार गर, ताकि यो अलपत्र अवस्थामा त्यत्तिकै नछोड। जति बेला विश्वमा कोरोना भाइरस देखिँदै थियो, उद्गम स्थल चीनको कुरा गरौँ। चीनमा कोरोना भाइरस देखिएको केही समय भएको थियो र चीनको त्यो कोरोना भाइरसको उद्गम स्थल वुहानमा नेपालीहरू अलपत्र अवस्थामा रहेका थिए। त्यति बेला नेपाल सरकारले ढिलै भए पनि विमान चार्टर्ड गरेर चीन पठायो र चीनबाट नेपालीहरूलाई ल्याएर भक्तपुरको खरीपाटीमा क्वारेन्टाइनमा राख्यो। केही नागरिकलाई लिनका लागि विमान पठाउने राज्य केही नागरिक जो सीमामा अलपत्र अवस्थामा परिरहेका छन् तिनीहरूलाई त्यहीँ रोक्न चाहन्छ र जो ज्यानको जोखिम मोलेर महाकाली नदीमा पौडिएर नेपाल प्रवेश गरे तिनीहरूलाई समातेर राज्य लैजान्छ। योभन्दा दुःख अरू के विषयमा लाग्छ? हो, निश्चय नै कि यति बेला कोरोना भाइरसको त्यो सङ्क्रमण नेपालमा योभन्दा पहिलेदेखि रहेकाहरूमा होइन, विदेशबाट नेपाल फर्किएकाहरूमा देखिएको छ। तर राज्यको दायित्व हो तिनीहरूलाई सुरक्षित तवरले, तिनीहरूलाई क्वारेन्टाइनमा राखेर, तिनीहरूको उपचार गरेर निको पार्नका लागि प्रयास गर्नु, तर राज्यले यो गरिरहेको छैन। धेरैलाई सामाजिक सञ्जालमा यति बेला भाइरल बनेको यो तस्बिरले छोएको हुनुपर्छ र कतिपयलाई लाग्छ पनि कि राज्यसँग के विकल्प छ त, यसो नगरेर के गर्ने त राज्यले भनेर कतिपयलाई लाग्न सक्छ। हो, राज्य भएको नभएको, देशमा नेता भएको नभएको यस्तै बेलामा हो, यस्तै विषम परिस्थितिमा हो मूल्याङ्कन हुने र मूल्याङ्कन गर्ने। राज्यमा रहनेहरूले यस्तै बेलामा हो बुद्धिमत्ता अपनाउनु पर्ने। सामान्य बुद्धि र विवेक पनि प्रयोग गर्न सक्दैनन् राज्य सञ्चालकहरू भने के अपेक्षा गर्ने? यसको अर्थ केही भएकै छैन, केही गरिएकै छैन भन्ने होइन, तर यो विषम परिस्थितिमा जे गर्नु पर्थ्यो त्यति चाहिँ हुन सकिरहेको छैन, त्यति भएको छैन। पत्रकार मित्र नरेन्द्र रौलेले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको सामग्रीबाट सुरु गरेको आजको प्रस्तुति म यत्तिकैमा बिट मार्दिनँ। सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतमा थुप्रै खालका सामग्रीहरू पोस्ट भएका छन्। म ती सबै सामग्री यति बेला यहाँ प्रस्तुत पनि गर्दिनँ। मात्र म देश चलाउनेहरूलाई हात जोडेर बिन्ती गर्न चाहन्छु, कृपया तपाईहरूको क्षमता र दक्षता देख्ने समय भनेकै यस्तै विषम समय हो, विषम परिस्थितिमा हो। त्यसैले भएको त्यो बुद्धि सबै प्रयोग गर्नुहोस्, जे जे गर्न सकिन्छ त्यो सबै प्रयोग गर्नुहोस्, ताकि कोही पनि नागरिकले राज्य नभएको अनुभूति गर्न नपरोस्। हो, यति बेला लकडाउनको अवस्था छ र विश्वभर फैलिएको कोरोना भाइरसको महामारीबाट बच्नका लागि लकडाउनभन्दा प्रभावकारी अर्को विकल्प यति बेलासम्म देखिएको छैन। तर अलपत्र अवस्थामा रहेका ती नागरिकहरूलाई यही अवस्थामा छोडेर, रोकेर, पक्राउ गरेर समस्याको समाधान निस्कन्छ भन्ने पनि होइन। म फेरि पनि विनम्रताका साथ आग्रह गर्दछु, ती नागरिकको बाँच्न पाउने अधिकार छ। त्यसैले ती नागरिकलाई नेपाल प्रवेश गर्न दिइयोस् र सुरक्षित तवरले क्वारेन्टाइनमा राखियोस्। नेपाल प्रवेश गरिसकेपछि ती नागरिकहरूलाई सुरक्षित तवरले विभिन्न ठाउँका क्वारेन्टाइनहरूमा राखियोस्। राज्यले निकै पहिलेदेखि भनिरहेको छ कि क्वारेन्टाइनको व्यवस्था छ, किन ती नागरिकहरूलाई क्वारेन्टाइनमा नराख्ने? यो विशेष आग्रह छ एउटा। र अर्को, यदि राज्यले यहाँ त्यस्तो काम गर्न सक्दैन भने कूटनैतिक तवरबाट छिमेकीसँग सल्लाह गरोस्, छिमेकीसँग आग्रह गरोस्, छिमेकीसँग अनुनय गरोस्, छिमेकीसँग बिन्ती गरोस् कि मेरो देशका नागरिकहरूलाई त्यहाँ सुरक्षित तवरले कुनै समस्या आउन नदिने गरी राखिदिनुहोस्, उपचारमा भेदभाव नगरिदिनुहोस्। उनीहरूको जिउने जुन मानव प्रदत्त अधिकार छ यति बेलाका लागि त्यो मानवता देखाइदिनुहोस्। कूटनीतिक तवरबाट राज्यले यो आग्रह गरोस्। अन्यथा मानव अधिकारका दृष्टिले त यो दण्डनीय छ नै, सँगसँगै अन्य हरेक हिसाबले यो उत्तिकै निन्दनीय पनि छ। यति भन्दा भन्दै पनि अन्त्यमा एउटै कुरालाई फेरि पनि जोड दिएर चाहिँ के भन्छु भने लकडाउनको विकल्प यति बेला विश्वमा नै देखिएको छैन। लकडाउनको सबैले पालना गरौँ, तर राज्य आफ्नो धर्म र दायित्वबाट विमुख नहोस्, हुन पाउँदैन। राज्य चलाउनेहरूलाई अन्तिममा एउटा स्मरण पनि गराउन चाहन्छु कि जनताको अभूतपूर्व साथ, सहयोग र समर्थन सायद योभन्दा अगाडिका कुनै पनि विषम परिस्थितिमा सरकार चलाउनेहरूले यो ढङ्गबाट पाएका थिएनन् होला, ताकि यति बेला सिङ्गो देश नै सरकारका पक्षमा एकजुट भएर उभिएको छ र प्रत्येकले घर घरबाट भनिरहेको अवस्था छ कि म राज्यलाई सहयोग गर्नका लागि तयार छु। राज्यलाई सहयोग गर्न नागरिक तयार छन् भने विश्वभर रहेका नेपालीहरूलाई सहयोग गर्नका लागि राज्य त्यत्तिकै तयार हुनुपर्छ र जिम्मेवार बन्नुपर्छ। हवस् त, यो विशेष प्रस्तुति यहीँ सक्छु। हामीलाई हेर्दै गर्नुहोला र सुरक्षित तवरले रहनुहोला। नमस्कार।